नमस्ते, 안녕하세요। म दुर्गेश जीएम। आज पनि हामी अर्को एउटा नयाँ ग्रामरबाट क्लास सुरु गर्छौँ। आजको ग्रामर रहेको छ भिएसटीमा गो नास है। यसको नेपालीमा अर्थ हुन्छ ए पछि भन्ने अर्थ लाग्यो। यो ग्रामर चाहिँ कुनै कार्य वा अवस्था सकिएपछि अर्को परिस्थिति सिर्जना हुन्छ, अर्को परिस्थिति सुरु हुन्छ भने त्यस्तो अवस्थामा यो व्याकरण प्रयोग गरिन्छ। जस्तो सिजाङ ए थोचाक हागो नास छन्वारुल हासेयो है, बजारमा पुगिसकेपछि फोन गर्नुहोस्, यसरी भन्न सकियो। भने अर्को रहेको छ सन्मुरुल फात्को नास मुसी हाजी मासिप्सियो है, उपहार पाइसकेपछि बेवास्ता नगरौँ, यसरी भन्दा यो व्याकरण प्रयोग गरियो। अब जाउँ क्लासतर्फ। च्याप्टर 24 मा छ उन्हेङ ब्याङ्क, ब्याङ्कको बारेमा अध्ययन गरौँ है। अथके ओसेसयो भन्छ है, के कामले आउनुभयो भन्छ। थोङजाङ हागो छेकु खाथुरुर मान्दुरेगो वासयो भन्छ है, पासबुक र चेक कार्ड बनाउने विचारले आए भन्छ। अनि मुनबो व्याकरणमा छ रेग्गो उरेग्गो ने विचार भनेको है, मेन थोइदा उमेन थोइदा भनेको यो भने भन्ने व्याकरण भयो। अहुई भोकाबुलरीमा छ खेजुवा ख्वालेन अहुई भन्छ है, एकाउन्टसँग सम्बन्धित शब्द भन्यो। अनि उन्हेङ अब्मु ख्वालेन अहुई भन्यो है, ब्याङ्कको कामसँग सम्बन्धित शब्द भनेर भन्यो है। मुनवावा छङ्बो संस्कृति र जानकारीमा छ हाङ्गुक ए उन्हेङ भन्छ है, कोरियाको ब्याङ्क। हाक्सुप मोफ्यो सिकाइको उद्देश्यमा छ ब्याङ्कमा है जाने उद्देश्यको बारेमा कुरा गर्न सकिन्छ भनेर भन्यो है। अनि अर्कोमा छ ब्याङ्क प्रयोगमा आवश्यक आधारभूत अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ भनेर भन्यो है। अब अहुई एक हेरौँ। अहुई इलमा छ खेजा खल्यान अहुई भन्छ है, खातासँग सम्बन्धित शब्दहरू भन्यो। अब यहाँनिर उन्हेङ ब्याङ्क छ अब है। अनि यो बन्नोफ्यो भनेको चाहिँ टोकन नम्बर है, थोङजाङ भनेको पासबुक भइहाल्यो, थोजाङ भनेको चाहिँ स्टाम्प है, आफ्नो साइन गरेको स्टाम्पहरू हुन्छ त्यसलाई भन्छ। अब यहाँ कुन ब्याङ्क हो, ब्याङ्कको नाम भइहाल्यो है। एगुम्जा भनेको चाहिँ खातावाला व्यक्ति है, जस्तो आगुङको रहेछ यहाँ आगुङ निम भन्छ है। अनि खाता नम्बर खेजुवा बन्नु भनेको यो भइहाल्यो, समेङ साइन है। अनि यहाँनिर भन्छ खरे नाल्चा भनेको चाहिँ यो ट्रान्सफर गरेको मिति है। यो छान्नुन सिन खुम्मेङ भनेको चाहिँ यो निकालेको रकम। अनि मादगिन सिन खुम्मेङ भनेको चाहिँ यो डिपोजिट गरेको रकम है। नामनुन खुम्मेङ भनेको चाहिँ बाँकी रहेको रकम भनेको है। अनि बन्नो फ्यो पोप्ता भनेको चाहिँ टोकन नम्बर निकाल्नु, छाङ्गु काउन्टर है, सिन्छङ्स भनेको निवेदन पत्र है, छाक्सङ हादा भनेको भर्नु, अनि छेकु खादु भनेको चाहिँ डेबिट कार्ड है, कार्ड भइहाल्यो। खजुजी बासिन्दा, छुङमेङ प्रमाण है, मोबाइल ब्याङ्किङ, सर्यु डकुमेन्ट है, सिन्छङ हादा निवेदन गर्नु, छुन्बी हादा रेडी हुनु है, इयोङ हादा प्रयोग गर्नु। आलमाजुन गसुल खोल्ला मुन्जाङुल वान्साङ हासेयो भन्छ। मिल्ने कुरालाई छानेर सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। यहाँ पाँचवटा वर्डहरू दिएको छ। सर्यु कागजपत्र, थोङजाङ पासबुक है, बन्नोफ्यो टोकन नम्बर, सिनबुन्चुङ परिचय पत्र, छेकु काथु भनेको डेबिट कार्ड है। अब कुनमा मिल्छ त्यो भर्दै जानु पर्यो। छनन अझै हाङ्गुक एस छौम उनेङे खासयो भन्छ है। म चाहिँ हिजो पहिलो पटक कोरियाको ब्याङ्कमा गएँ भन्छ। अब सुरुमा गएर चाहिँ उसले के गर्यो त क्रम जनाएको छ यहाँ है। सिनबुन्चुङ परिचय पत्रसँगै आवश्यक भएको डकुमेन्टलाई तयारी गरेर गएँ भन्छ। अनि ब्याङ्कमा गएर पहिले टोकन नम्बरलाई निकाले भन्छ है। नेपालमा पनि टोकन नम्बर सिस्टम छ नि आजभोलि होइन, त्यो निकाले भन्छ। अनि काउन्टरमा है पासबुक र चेक कार्ड बनाए भन्यो है, चेकु कार्ड बनाए, डेबिट कार्ड बनाए भनेर भन्छ। यसरी चाहिँ क्रम के पछि के गर्ने हो भन्ने कुरालाई चाहिँ ख्याल गरेर हामीले बनाउँदै जानु पर्यो है साथीहरू। मुनबब एकतिर जाउँ अब हामी। मुनबब इलमा छ रेग्गो उरेगो है, यो चाहिँ ने विचारले भन्ने अर्थ हो। अब के भन्छ यहाँ हेरौँ है। रेग्गो उरेगो चाहिँ भबमा जोडेर लेखिन्छ है, पछाडिको कामलाई गर्ने है, आफ्नो विचार र उद्देश्य जनाउँछ भनेर भन्यो है। अब हेरौँ यहाँ के भन्छ, फासिम छ भने उरेगो भयो है, जस्तो इत्ताको इग्गुरेगो भन्ने विचार भनेको है। फासिम छैन तर ल फासिम छ भने रेग्गो भयो है, जस्तो मासिदाको मासी रेग्गो भयो है, पिउने विचारले भनेको। मान्दुलताको मान्दुल रेग्गो भयो है, बनाउने विचारले भनेको। अब यहाँ उदाहरणमा भन्छ हिउगाते इब्गुरेको ओसुल सासयो भन्यो है, बिदाको बेला लगाउने विचारले कपडा किने भन्छ है। दुईमा भन्छ फाङ छाङसोरुल हार्रेगो छाङमुनुल रसयो भन्यो है, कोठा चाहिँ सफा गर्ने विचारले झ्याल खोले भनेर भन्छ है। अनि यहाँ कन्भर्सेसन रहेछ गारनाको, गाले भन्छ छुमारे मो हालकयो भन्छ है, सप्ताहमा के गर्नुहुनेछ भनेर भन्छ। नाले भन्छ छिन्गु वा नोल्लेरेगो सिने खालकयो भन्छ है, साथीसँगै घुम्न बजार जानेछु भनेर भन्यो। यो पछाडिको कामलाई चाहिँ के जनायो, आफ्नो उद्देश्य र आफ्नो के जनायो, राय, आफ्नो इन्टेन्सन जनायो कि है। अब एकमा के भन्छ भन्दा फोगिवा खाच्छी आलमाजुन गर्सुल एङ्गेल हागो मुन्जाङ्गुल सुसेयो भन्यो है। फोगीको जस्तै उदाहरणको जस्तै मिल्ने कुरालाई जोडा मिलाएर सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब पहिला जोडा मिलाउने त्यसपछि सेन्टेन्स बनाउने हो है। अब हेरौँ के भन्छ फोगीमा, सिनबुन चुङुल मान्दुल्ता भन्छ है, परिचय पत्र बनाउनु। अब यो बनाउनको लागि के गर्नु पर्यो, सुरुमा साधन चित्ता है, फोटो खिच्नु पर्यो। अब त्यस्तै चेकु खातुरुल सिनसँग आधा है, क्रेडिट कार्ड है, डेबिट कार्ड निवेदन गर्नु है। अब निवेदन गर्नुको लागि के गर्नु पर्यो, हामीले फर्म भर्नु पर्यो है। के गर्नु पर्यो, सिनछङ्गुल छाक्सँग आधा है, निवेदन भर्नु है, फर्म भर्नु भनेको। अनि त्यस पछाडि उन्नेगे खाँदा है, ब्याङ्कमा जानु। अब ब्याङ्कमा गएपछि के गर्नु पर्यो, के आवश्यक पर्छ, ओइगिन थुङ्रोजुङ छुन्बी आधा है, विदेशी परिचय पत्र आवश्यक पर्छ ब्याङ्कमा है। अनि त्यस्तै अब एउटा त बचि नै गयो है, युगाते यहेङ आधा है, बिदाको बेला भ्रमण गर्नु के भयो, सुक्सोरुल यागादा है, खाने बस्नेको व्यवस्था गर्नु, बुकिङ गर्नु भनेको है। अब हेरौँ कसरी बनाउने भन्ने कुरा है त। फोगीमा के भन्छ हेरौँ सेन्टेन्स अनुसार है, दुईटा सेन्टेन्स छ, सिनबुनचुङ मान्दुलता र साजनुल चिक्ता छ है। सिनबुनचुङुल मान्दुरेगो साजनुल चिकसयो भन्यो है। परिचय पत्र बनाउने भएर के गरे, फोटो खिचे भनेर भन्यो। अब त्यसै गरेर हामीले अब एकको बनाउनु पर्यो है। अब एकमा के भन्यो, चेकु खातुरुल सिनछङ हारेगो सिनछङुल छाक्सङ हेसयो भन्नु पर्यो है। डेबिट कार्ड बनाउने विचार भएर फर्म भरे भनेर भन्छ। अब त्यस्तै उन्युङ खारेगो ओगिङ थुङरुक जुङुल छुन्बी हेसयो भन्छ है। ब्याङ्कमा जाने विचार भएर विदेशी परिचय पत्र तयार गरे भनेर भन्यो है। अब त्यस्तै तिनमा युगाते एहेङ हारेगो सुक्सोरुल एयागेसयो भन्छ है। बिदाको बेलामा भ्रमण गर्ने विचार भएर खाने बस्नेको लागि के गरे, बुकिङ गरे भनेर भन्छ। अब यसरी चाहिँ रेग्गो उरेग्गो लगाएर हामीले सेन्टेन्स बनाउनु पर्यो है। अब दुईमा जाउँ, के भन्छ, खुरिमुल फोगो फोगिवा खाची थेवारुल भन्छ हाँसे हो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै थेवा पुरा गर्नुहोस् भन्छ है। अब यहाँनिर के गरिरहेको छ भन्दा यहाँ यी के देखाएको छ, पासबुक देखाएको छ है, थोङजाङ है। अब यसले भन्छ, कर्मचारीले भन्छ है, अथके ओससयो भन्छ है, कसरी आउनुभयो, के कति कामले आउनुभयो भन्छ। थोङजाङुन मान्डुरेगो वासयो भन्छ है, पासबुक बनाउने विचारले आए भन्छ। अब त्यसै गरेर हामीले एउटा दुईटा तिनटा बनाउनु पर्यो है। ल अब एकमा के भन्छ, ओइ खु एपुल डाउनलोड हेसयो भन्छ है, किन त्यो एप डाउनलोड गर्नुभयो भनेर भन्छ। अब यहाँ कोष्ठमा के भन्छ, मोबाइल ब्याङ्किङ सिन्सङ हादा भन्छ है, मोबाइल ब्याङ्किङ निवेदन गर्नु भन्छ। अब के भन्नु पर्यो हामीले नाले अब है, मोबाइल ब्याङ्किङ सिन्सङ हारेगो डाउनलोड हेसयो भन्नु पर्यो है। मोबाइल ब्याङ्किङ चाहिँ बनाउने विचार गरेर है, सिन्सङ गर्ने विचार गरेर के गरे, डाउनलोड गरे भनेर भन्यो है। यो एकको भयो। अब त्यस्तै दुईमा भन्छ अथके ओससयो भन्छ, के कति कामले आउनुभयो भन्छ। अब यहाँ हेर्नु त, यी डलरबाट नोटमा यस्तो गराएको छ है, एक्सचेन्ज गर्न खोजेको रहेछ यहाँनिर। थुङजनुल सिफेरो फक्कुदा भन्छ है, सिक्का चाहिँ नोटमा चेन्ज गर्नु भनेको है। अब के भन्नु पर्यो नाले, थुङजङुन सिफेरो फक्कुरेगो वासयो भन्नु पर्यो है। सिक्का चाहिँ नोटमा साट्नको लागि आए, साट्ने विचारले आए भनेर भन्नु। अब त्यस्तै तिनमा अब यहाँ यी फर्म भरिरहेको छ यहाँनिर होइन, ओइ छाङ्गु ए खासयो भन्नु पर्यो भनेको छ। किन छाङ्गुमा चाहिँ काउन्टरमा जानुभयो भन्छ। अब सिन्छङुर छाक्सङ हादा भन्छ है, निवेदन भर्नु भनेको। सिन्छङसरुल छाक्सङ हारेगो खासयो भन्नु पर्यो है, निवेदन चाहिँ भर्ने विचारले गए भनेर भन्नु। यसरी बनाउँदै जानु पर्यो है, रेगो उरेगो लगाएर बनाउनु पर्यो है त। ध्यान दिएर वार्तालाप एक सुनौ।
통장하고 체크카드를 만들려고 왔는데요.
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
네. 그런데 도장이 없는데요.
그럼 서명도 괜찮습니다. 먼저 이 서류를 작성해 주세요.
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
अब यहाँ निशानान्सी र ब्याङ्कको कर्मचारीको कुरा भएको रहेछ है। निशानान्सीले भन्छ पासबुक र चेक कार्ड बनाउने विचारले आएको थिएँ भनेर भन्छ है। अनि कर्मचारीले भन्छ परिचय पत्र अनि तपाईँको चाहिँ साइन गरेको एउटा ठोजाङ हुन्छ कि है, स्टाम्प र अनि बसोबास गरेको चाहिँ प्रमाणित डकुमेन्ट लिएर आउनुभएको छ भनेर भन्छ। हजुर, तर स्टाम्प छैन भनेर भन्छ। उसो भए साइन गरे पनि ठिकै छ भन्छ है, पहिले यो डकुमेन्ट भरिदिनुहोस् भनेर भन्यो। अनि निशानान्सीले भन्छ अनि मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न चाहेको छु, के गर्नुपर्छ भन्छ। ब्याङ्कको कर्मचारीले भन्छ फोनमा ब्याङ्कको एप्सलाई डाउनलोड गर्यो भने प्रयोग गर्न सकिन्छ भनेर भन्यो। ठेदा आयो भन्छ है, चेक गरी हेर्नुहोस् भन्छ। निशानान्सी चाहिँ किन ब्याङ्कमा आयो, किन ब्याङ्कमा आयो त भन्दा थोङजाङ हागो छेकु खादुरुल मान्दुरेगो वासयो भन्नु पर्यो है। पासबुक र चेक कार्ड बनाउने विचारले आयो भनेर भन्नु पर्यो। अनि दुईमा छ मोबाइल ब्याङ्किङ चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्छ। हिउदे छन्वाए उन्हिङ एफुरुल डाउनलोड हामेन साइङ हाल्सु इस्सयो भन्नु पर्यो है। फोनमा हिउँदे फोनमा ब्याङ्कको एप्सलाई डाउनलोड गर्यो भने प्रयोग गर्न सकिन्छ भनेर भन्नु पर्यो है। छेसी थुएन फेउनुल हरेङ हाए थेवाए फोसेयो भन्छ है। अभिव्यक्त गरिएको कुरालाई प्रयोग गरी वार्तालाप गरी हेर्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ हेरौँ है के दिएको छ। चेकु खाथुरुल मान्दुल्दा भन्छ है, चेक कार्ड बनाउनु अनि उन्हिङ छाङ्गुरो खाता है, ब्याङ्क काउन्टरमा जानु भनेको छ। अब यसमा चाहिँ हामीले केही गर्नु पर्दैन है, यो गा र सुरुको गा र लास्टको ना मात्र चेन्ज गर्नुपर्छ है, अरू चेन्ज गर्नु पर्दैन है। अब गाले के भन्छ, छेकु खादो रोल मान्दुरेगो वासनुन्दे भन्छ है, चेक कार्ड है बनाउने विचारले आएको थिए भन्छ। अब नाले है, कर्मचारीले के भन्छ, थोङजाङी इसुसेयो भन्छ है, पासबुक छ ल्याउनु भएको छ भन्छ। अनि गाले ने छिनान्जुए मन्द्रसयो गत हप्ता बनाएको थिए भन्छ। अनि नाले के भन्छ, खुरम उसो भए उन्हेङ छाङ्गुरो खासेयो है, ब्याङ्कको काउन्टरमा जानुहोस् भनेर भन्छ। अब त्यस्तै गरी हामीले मोबाइल ब्याङ्किङहरू सिन्सङ्गादा है, मोबाइल ब्याङ्किङको निवेदन गर्नु अनि उन्हेङ एपरोल डाउनलोड हादा है, ब्याङ्कको एप डाउनलोड गर्नु भनेको छ। गाले के भन्नु पर्यो, मोबाइल ब्याङ्किङ रोल सिन्सङ हारेको वासनुन्दे भन्नु पर्यो है, मोबाइल ब्याङ्किङ निवेदन गर्ने विचारले आएको थिए भन्छ। बिचको चाहिँ चेन्ज गर्नु भएन है, यो ना र गाको। अनि थोङजाङ इसुसेयो भन्छ है, पासबुक छ भन्छ। ने छिनान्जुए मान्द्रसयो गत हप्ता बनाएको छु भन्नु पर्यो है। अनि खुरम उसो भए उन्हेङ एपुल डाउनलोड हासेयो भन्नु पर्यो है, ब्याङ्कको एपलाई डाउनलोड गर्नुहोस् भनेर यसरी बनाउनु पर्यो है।
옷이, 꽃을, 나지, 밭에, 앞에, 이, 고기, 있어, 깎아, 꽂아.
यो फारुमा चाहिँ के भन्छ, उत्फाच्छिम भन्छ है। उत्फाच्छिम भनेको चाहिँ यो सिङ्गल फाच्छिम भनेको है, डबल फाच्छिम भयो भनेको चाहिँ खेत फाच्छिम भयो के र है। खेत फाच्छिममा चाहिँ तल दुईवटा झुन्डिएको हुन्छ है, यसमा चाहिँ एउटा मात्रै झुन्डिएको छ। अब सिङ्गल भवेल फाच्छिम भनेको है। अब यहाँ के भन्न खोजेको भन्दा यो फाच्छिमको लगत्तै चाहिँ यहाँनिर यो भवेल आएको छ भने है, भवेल आएको छ भने तलको फाच्छिम चाहिँ सिङ्गो भएर चाहिँ उच्चारण हुन्छ भनेर भन्छ कि। जस्तो ओत थियो नि, अब यो स माथि गएर चाहिँ ओसी भयो कि यहाँनिर यसरी। अब यो कोत थियो नि, अब कोत माथि गएर चाहिँ कोचुल भयो माथि गएर यसरी है। अब यो नाच छ नि, यो ज चाहिँ माथि गएर चाहिँ के भयो, नाजी भयो क्या यसरी है। अब ओत भनेको कपडा भयो, कोत भनेको फुल है, नाच भनेको दिन, फात भनेको बारी, आफ भनेको अगाडि भनेको है। अब दुईमा चाहिँ खुक्की भनेको सुप है, देश भन्ने अर्थ पनि लाग्यो। अब इत भनेको हुनु भनेको है, अनि काक्का भनेको घटाउनु काट्नु भनेको, अनि कोत्ता भनेको घुसार्नु राख्नु भनेको, अट्क्याउनु भनेको है। त्यसरी बुझ्नु पर्यो। यो चाहिँ सबै यता गएर चाहिँ पुरा हुन्छ भनेको है। यो चाहिँ फास्चिम चाहिँ अगाडि गएर पुरा हुन्छ, भवेलसँग पुरा भएर उच्चारण हुन्छ भन्न खोजेको है त। अहुई दुईतिर जाउँ हामी अब। अहुई इमा छ उनिङ अबमु ख्वाल्लेन अहुई भन्छ है। ब्याङ्कसँग सम्बन्धित शब्द भन्यो। एटिएम है, उनिङ ब्याङ्क, अनि हेङ्गुम इन्सुल्गी भनेको एटिएम है, अनि यहाँ इपगुम भनेको डिपोजिट गर्नु, अनि छाने छेवै भनेको चाहिँ ब्यालेन्स चेक गर्नु है, छुलगुम भनेको निकाल्नु, अनि सोङ्गुम रेमिटान्स गर्नु है, खेज्वा इजे खाता ट्रान्सफर गर्नु, थोङजाङ छङ्री भनेको चाहिँ खाता अपडेट गर्नु, व्यवस्थापन गर्नु भनेको है। के उनिङ भनेको चाहिँ ब्याङ्कको नाम भइहाल्यो। अनि फथुनुल नुरुदा भनेको बटन चाहिँ थिच्नु भनेको। अनि वान्जन हादा सतही गर्नु है, एक्सचेन्ज गरेको छ, यो चिन्हले देखाएको छ हैन। वारिवरी ओरुदा एक्सचेन्ज रेट बढेको छ है। वारिवरी नेरिदा भनेको चाहिँ एक्सचेन्ज रेट घटेको छ है। यो बढ्नु घट्नु भनेको है।
खरेनेक ट्रान्सफर गरेको चाहिँ विवरण भनेको है। ओगिन थुङरोकजुङ विदेशी परिचय पत्र, थाल्ला भनेको डलर है, एगुम हाँदा भनेको चाहिँ डिपोजिट गर्नु, थोनुल छात्ता पैसा निकाल्नु है, थोनुल फोनेदा पैसा पठाउनु रेमिटान्स गर्नु भनेको, अनि थोनुल नत्था भनेको पैसा राख्नु है। आलमाजुन गसुर खोल्ला फोगी वा खाच्छी मुन्जाङुल वाङसङ आसेयो भन्छ है। मिल्ने कुरा छानेर फोगीको जस्तै उदाहरण जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। इमगुम डिपोजिट गर्नु है, छुलगुम पैसा निकाल्नु विथड्र गर्नु, थोङजाङ छङ्री पासबुक अपडेट गर्नु है, व्यवस्थापन गर्नु है, अनि हेनगुम इन्छुल्गी भनेको एटिएम मेसिन है। अब के भन्छ यहाँ हेर्नु पर्यो। आज दिउँसोको समयमा ब्याङ्कमा गए भन्छ है। मानिसहरू धेरै भएर एटिएमबाट पैसा निकाले भन्छ। पैसा निकाल्ने बेला डट बटनलाई थिचेर है, जुन चाहिँ यो छुल्गुमै पैसा निकाल विथड्र गर्ने बटनलाई थिचेर पैसा राख्ने बेला है डिपोजिट गर्ने है, इमगुम डिपोजिट गर्ने बटनलाई थिच्छु भन्छ है। खुरीको अनि पासबुकको ट्रान्सफर गरिएको विषयहरूलाई है चेक गर्ने विचार भयो भने पासबुकको अपडेट है बटनलाई थिचेर पासबुकलाई राख्नुपर्छ भनेर भन्यो। यसरी चाहिँ कहाँ कुन लाग्छ भनेर चाहिँ हामीले सेन्टेन्स हेरेर गराउनु पर्यो है त। मुनबब 2 हेरौँ। मुनबब इमा छ मेन उमेन थोइदा भनेको है, यो भने हुन्छ भन्ने अर्थ हो। अब के भन्छ यहाँ हेरौँ। मेन उमेन चाहिँ भव र विशेषणसँग जोडेर लेखिन्छ है। कुनै काम देखिएको वा कुनै कामको अवस्थालाई है पुरा गर्ने हो भने केही समस्या छैन भन्ने चाहिँ अर्थ जनाउँछ भन्छ है। जस्तो फास्चिम छ भने उमेन थोइदा यो भने हुन्छ भन्यो है। जस्तो इक्ताको इगुरेमेन थोइदा भन्यो है, पढ्यो भने हुन्छ भन्ने भयो। फास्चिम छैन तर ल फास्चिम छ भने मेन थोइदा है, ओदाको ओमेन थोइदा आयो भने हुन्छ है। मान्दुलताको मान्दुल मेन थोइदा है, बनायो भने हुन्छ भन्ने भयो। खुक्की सिंह ओमेन सोगोमुल नओमेन थोयो भन्यो है। सुप चाहिँ अलिकति खल्लो भयो भने, नुन नलागेको छ भने नुन हल्का राख्यो भने हुन्छ भनेको है। छाया सेरुल मान्नाको सिफुमेन सामुसिल्लो खामेन थोयो भन्यो है। छायालाई भेट्ने विचार छ भने सामुसिल अफिसमा गयो भने हुन्छ भन्छ। छेकु खातुरगा अप्सुमेन मान्दुल मेन थोयो भन्यो है। चेक कार्ड छैन भने बनायो भने हुन्छ। अब एकमा के भन्छ, आलमाजुन गसुर खोल्ला थेवा वाखाच्छी मुन्जाङुल भन्छङासेयो भन्छ है। मिल्ने कुरालाई छानेर उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब यहाँ के छ है दिएको, उन्हेंगे खादा ब्याङ्कमा जानु, म्यासेजहरू फोनेदा म्यासेज पठाउनु है, एक गर्नु फोए छुँदा पासवर्ड देखाइदिनु है, छेकु खातहरू मान्दुल्ता भनेको चेक कार्ड चाहिँ बनाउनु भनेको है। अब फोगीमा के भन्छ, छन्वारुल आनफादुमेन म्यासेजरुल फोनी मेन थोयो भन्यो है। फोन रिसिभ भएन भने म्यासेज पठायो भने हुन्छ भन्छ है। हामीले चाहिँ अब के गर्नु पर्यो, यो मेन उमेन लगाएर चाहिँ बनाउनु पर्यो है सेन्टेन्स चाहिँ। अब एकमा भन्छ हिउरेदो थोनुल छाक्को सिफुमेन छेकु खादुरुल मान्दुल मेन थोयो भन्छ है। बिदाको बेलामा पनि पैसा निकाल्न चाह्यो भने चेक कार्डलाई बनायो भने हुन्छ भनेर भन्छ। यसरी बनाउनु पर्यो है मेन उमेन लगाएर। अनि वेगुङ थुङरुक जुङ अप्सुमेन है एक गनुल फोये छुमेन थोयो भन्छ है। विदेशी परिचय पत्र छैन भने पासपोर्ट देखायो भने हुन्छ भनेर भन्नु पर्यो। अब त्यसै तिनमा वान्जनुल हागो सिफुमेन उन्याङे खामेन थोयो भन्छ है। पैसा सटै गर्ने चाहनुहुन्छ भने ब्याङ्कमा गयो भने हुन्छ भनेर भन्छ। अब दुईमा के भन्छ हेरौँ, खुरिमुल फोगो फोगी ओखाची थेवाहरू भन्छङ आशय भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब यहाँ चाहिँ एदल्सी सामसिपुन काजी ओदा भन्छ है।
8:30 बजेसम्म आउनु भनेको है। अब यहाँ के भन्छ हेरौँ। गाले नेइल्दो एदल्सीकाजी छुलगुन हेया थयो भन्छ है। भोलि पनि 8 बजेसम्म काममा आइसक्नुपर्छ भन्यो है, छुलगुन गरिसक्नुपर्छ भनेको है त। अनि नाले भन्छ आनियो एदल्सी सामसिपुनकाजी ओमेन थयो, होइन 8 बजेर 30 मिनटसम्म आयो भने हुन्छ भनेर भन्छ है। अब त्यसै गरेर हामीले बनाउनु पर्यो। अब यहाँ एकमा अब यहाँ यी स्टाम्प हानेको देखाएको छ यहाँनिर होइन, स्टाम्पलाई काटेको छ है। अब समिङ हादा भनेको साइन गर्नु भन्छ, थोजाङ्गी अप्सयो भन्छ है, स्टाम्प छैन भन्छ। खुरम उसो भए समेङ हामेन थोयो है, साइन गर्यो भने हुन्छ भनेर। अब त्यस्तै दुईमा चाहिँ थोङ हो वे खाइ पादा भन्छ है, क्लबमा दर्ता गर्नु भनेको यो चाहिँ। अनि खिथारुल फेउ भयो भन्छ है, गिटार सिक्न चाहन्छु भन्छ। खुरम उसो भए थोङ होए वे खाइ पामेन थोयो भन्छ है, क्लबमा दर्ता गर्यो भने हुन्छ भनेर भन्छ। अब त्यस्तै तिनमा अब हेनगुम इन्सुल गिरुल योङादा भन्छ है, एटिएम प्रयोग गर्नु भनेको। गाले भन्छ थोनुल छक्को सिफुनुन्दे उनेगे खाया थयो भन्छ है, पैसा निकाल्न चाहन्छु त्यसैले ब्याङ्कमा जानुपर्छ भन्छ। अनि नाले भन्छ आनियो होइन, हेनगुम इन्सुल गिरुल योङामेन थोयो है, एटिएम प्रयोग गर्यो भने हुन्छ भनेर भन्छ। यसरी बनाउनु पर्यो है। थेवा दुई हेरौँ अब हामी।
뭘 도와드릴까요?
달러를 한국 돈으로 바꾸고 싶어요. 오늘 환율이 어떻게 돼요?
1달러에 1,350원입니다. 요즘 환율이 조금 올랐습니다.
그럼 $500를 바꿔주세요. 신분증도 필요하지요?
네, 신분증하고 달러를 같이 주시면 됩니다.
여기 신분증과 $500 있습니다.
अब कर्मचारी र फोनको कुरो भएको रहेछ है। कर्मचारीले भन्छ आउनु स्वागत छ, के सहयोग गरौँ भन्छ। फुङले भन्छ डलरलाई चाहिँ कोरियन पैसामा परिवर्तन गर्न चाहन्छु है, आजको रेट कति छ भनेर भन्छ है। अनि कर्मचारीले भन्छ एक डलरको 13.50 वोन छ, आजभोलि चाहिँ एक्सचेन्ज रेट चाहिँ एकदमै बढेको छ। फुङले भन्छ उसो भए $500 परिवर्तन गरिदिनुहोस्, एक्सचेन्ज गरिदिनुहोस् है, परिचय पत्र पनि आवश्यक पर्छ भन्छ। सिगोनले भन्छ हजुर परिचय पत्र र डलर सँगै दियो भने हुन्छ भन्छ। फुङले भन्छ यहाँ परिचय पत्र सँगै डलर छ भनेर भन्यो। थेदाफे खुवायो भन्छ है, एन्सर गरी हेर्नुहोस् भन्छ। एक्सचेन्ज गर्ने बेला के आवश्यक पर्छ भन्छ। के आवश्यक पर्छ भन्दा सिनबुनचुङ्गी फेरियो भन्नु पर्यो है। एक्सचेन्ज गर्दा परिचय पत्र आवश्यक पर्छ भन्नु पर्यो। अनि दुईमा छ रेट है, आजभोलि चाहिँ एक्सचेन्ज रेट कति छ भनेर भन्छ। इल्थल्लए छन साम्बेक ओसिप ओनी इसयो भन्नु पर्यो है। एक डलरको 13.50 वोन छ भनेर भन्नु। अब यहाँ के भन्छ छेसी थुइन फ्योङुन हरेङ आए थेवा एफोसेयो भन्छ है। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्ता गरी हेर्नुहोस् भन्छ है। अब यहाँ के भन्छ वानजनुल आधा है, सटै गर्नु सिनबुन्चुङ परिचय पत्र भन्छ। अब यसमा चाहिँ यो गाएको चाहिँ चेन्ज गर्नु भएन, जे छ त्यही नै हुने भयो है। स्टाफले भन्छ असवसेयो आउनुहोस् welcome छ भन्छ है। मोल थोवा थुरेलकायो भन्छ, के सहयोग गरौँ भनेर भन्छ स्टाफले, कर्मचारीले है। अनि ग्राहकले भन्छ, नाले भन्छ वान्जनुल हार्रेगो वासनुन्दे भन्छ है, सटै गर्ने विचारले आएको थिए भन्छ। अनि गाले के भने फेरि स्टाफले हेनगुमगुवा सिनबुनचुङ्गुल सुसिमेन थोयो भन्छ है। हेन क्यास नगद र परिचय पत्र दियो भने हुन्छ भन्छ। एगुमादा डिपोजिट गर्नु अनि थोङजाङ भनेको पासबुक। अब यो दुईटालाई चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्यो है। अब गराउनु पर्यो हामीले है। अब गाले के भन्नु पर्यो, त्यो सेम नै हुनुभयो माथिको है। असवसेयो मोल थुवा थुरेलकायो भन्नु पर्यो है। के सहयोग गरौँ भन्नु पर्यो। अब नाले के भन्नु पर्यो, एगुमुल हार्रेगो वासनुन्दे भन्नु पर्यो है। डिपोजिट गर्ने विचारले आएको थिएँ भन्नु पर्यो। अनि गाले के भन्नु पर्यो, हेनगुम गुवा है थोङजाङुल सिमेन थोयो भन्नु पर्यो है। नगद र पासबुक दियो भने हुन्छ भन्नु पर्यो। यसरी चाहिँ हामीले सेन्टेन्स पुरा गर्नु पर्यो है।
앉아도 돼요? 실례합니다. 여기 앉아도 돼요?
네, 앉으세요.
अब यहाँ अभिव्यक्ति भन्छ है, उपयोगी अभिव्यक्ति भन्छ। यहाँ बसे पनि हुन्छ भनेको है। एगी आन्जाद थयो भनेको सिल्ले हामीले एक्सक्युज मी हेलो भनेको यहाँ बसे पनि हुन्छ भन्छ। एगी आन्जाद थयो भन्यो, ने हजुर अन्जुसे हजुर बस्नुहोस् भनेर भन्यो है। मुनवा वा छङ्बोतिर जाउँ अब हामी। मुनवा वा छङ्बो संस्कृति र जानकारीमा छ, कोरियाको ब्याङ्क चाहिँ प्राय काम गर्ने दिनमा बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म खुल्छ र सार्वजनिक बिदा वा छुमालमा चाहिँ खुल्दैन भनेर भन्यो है। त्यसैले व्यस्त भएको कर्मचारीहरू चाहिँ ब्याङ्कमा आफै जानुभन्दा नजिकै रहेको एटिएमलाई प्रयोग गर्ने वा इन्टरनेट स्मार्टफोनलाई प्रयोग गरी ब्याङ्किङ वित्तीय कारोबारहरू गर्ने अवस्था धेरै छ, हेर्ने अवस्था धेरै छ भनेर भन्छ है। अनि यता के भन्छ हेरौँ, कोरियामा जीवनयापन गर्ने बेला आवश्यक कुराहरूमध्ये एउटा ब्याङ्कको खाता खोल्ने कुरा हो भन्छ है। ब्याङ्कको खाता भयो भने पैसा डिपोजिट, रेमिटान्स, विदेशी ब्याङ्किङ कारोबार आदि विभिन्न किसिमका वित्तीय कारोबारहरू प्रयोग गर्न सकिन्छ भन्छ है। कम्पनीमा पाउने पैसा पनि प्राय व्यक्तिगत खातामा खाता ट्रान्सफर हुने भएकोले कोरियामा जीवनयापन गर्नको लागि ब्याङ्कको खाता अनिवार्य हुनुपर्छ भनेर भन्छ है। आजभोलि चाहिँ ब्याङ्क उपशाखाहरू नभई इन्टरनेट वा मोबाइल एप्सको माध्यमबाट ब्याङ्कको एपलाई व्यवस्थापन गरी है, डाउनलोड गरी विशेष इन्टरनेट ब्याङ्क पनि देखिएको छ, खुलिएको छ भन्छ है। विभिन्न किसिमका वित्तीय सर्भिसहरूलाई सजिलो हुन सक्ने गरी प्रयोग गर्न सक्ने विशेष इन्टरनेट ब्याङ्कको ग्राहकहरू बढिरहेको छ भनेर भन्यो है। खाता खोल्ने बेला पासपोर्ट, विदेशी परिचय पत्र सँगै भाडा सम्झौता पत्र, विशेष विवरणहरू सँगै कोरियाभित्र बस्ने वासीहरूलाई प्रमाणित हुन सक्ने कागजपत्रहरू आवश्यक पर्छ भन्छ है। अनि प्रत्येक ब्याङ्क पछि विदेशी ग्राहकहरूको लागि सर्भिसहरू फरक हुने भएकोले सम्बन्धित ब्याङ्कको वेबसाइट वा कल सेन्टरको माध्यमबाट विशेष अवस्थालाई अर्थात् विशेष विवरणलाई चेक गरेपछि सबैभन्दा उपयुक्त हुने ब्याङ्कलाई छान्ने कुरा राम्रो हुन्छ भनेर भन्यो है त। वागिन चेक गरी हेर्नुहोस्मा छ, ब्याङ्कमा जाने उद्देश्यको बारेमा कुरा गर्न सकिन्छ भन्यो है। अनि अर्कोमा भन्छ ब्याङ्क प्रयोगमा आवश्यक आधारभूत अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ भन्छ। अनि तिनमा भन्छ कुनै कामको बारेमा उद्देश्य वा आफ्नो धारणा है, विचार अभिव्यक्त गर्न सकिन्छ भनेर भन्यो। इपिएस टपिक इल्गीमा छ, सम्बन्धित शब्द छान्नुहोस् भनेको छ है। उनहेङ ब्याङ्कसँग सम्बन्धित के भयो, थोङजाङ भयो है, पासबुक, एन्सर नम्बर 2 भयो। पार्सल सोफो भन्ने कुरो हुन्न, यो चाहिँ थेक्बेसँग सम्बन्धित भयो है। म्यानुफान यो चाहिँ अब रेस्टुरेन्ट सिक्ताङहरूसँग सम्बन्धित भयो। छबाङजङ चाहिँ याकगुक फेङ्गोनसँग सम्बन्धित भयो है, अस्पतालहरूसँग सम्बन्धित भयो। अब दुईमा चाहिँ फिनखानेमा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। म चाहिँ निकाल्ने वा पठाउने बेला डलर प्रयोग गर्छु भन्छ है। कार्ड राखेर बटन मात्र दाबी हुने भएकोले सजिलो छ भनेर भन्छ है। अब यसमा के प्रयोग गर्छ त यसले भन्ने कुरो हो। खेसानगी क्यालकुलेटरको त कुरै भएन, सेथागीको पनि कुरै भएन है, हिउदे छनुवाको पनि कुरै भएन, अनि हेन्गुम इन्सुल्की एटिएमको कुरो गर्यो है। एटिएमलाई प्रयोग गर्छु अनि एटिएममा चाहिँ कार्ड राख्छु अनि बटनलाई दाब्यो भने हुन्छ भन्ने कुरा गर्यो है। गाउँबाट परिवर्तन गरी आएको कोरियन पैसा सबै प्रयोग भयो है। सेलरीको दिनसम्म 10 गते बढी भएर हाम्रो देशको पैसालाई कोरियन पैसामा रट गर्ने विचार गरेको छु भन्छ। अब कोरियन पैसामा के गर्ने विचार गरेको छ? वान्जन गर्ने विचार गरेको छ है, एक्सचेन्ज गर्ने विचार गरेको छ, सटै गर्ने विचार गरेको छ है। अब रेमिटान्स हुने कुरो भएन, सोङ्गुम हुने कुरो भएन, इमगुम हुने कुरो भएन, एगुम हुने कुरो भएन। एन्सर नम्बर 3 भयो है। अब 4 भन्छ तलको हरफ पढेर उस्तै कुरा छान्नुहोस् भनेको छ है। यो चाहिँ कोरियाको ब्याङ्क रहेछ है, हानगुक उनहेङ रहेछ। अब अप्सनमा हेरौँ के भन्छ है। डिपोजिट गर्ने व्यक्ति चाहिँ मिमिङ आगुङ हो भन्छ। मिमिङ आगुङ नै हो है, यहाँनिर छ, एन्सर नम्बर 1 नै भयो है। अब 2 भन्छ यो मानिसले चाहिँ पासबुकमा साइन गर्छ भन्छ। पासबुकमा साइन गर्दैन है, यहाँनिर छाप हानेको छ यो रातोले ठ्याक्क है, त्यही भएर यो मिलेन। अनि 3 भन्छ यो मानिसले चाहिँ पैसा एकपटक पनि निकालेको छैन भन्छ है। निकालेको छ है यो है, 50,000 निकालेको हो, यो पैसा चाहिँ बचेको पैसा हो है, त्यही भएर यो मिलेन। अनि 4 भन्छ यो मानिसको सम्पर्क नम्बर चाहिँ यो हो भन्छ। सम्पर्क नम्बर यो होइन, यो चाहिँ खेजुवा भन्नु हो है, यहाँनिर छ, यो खाता नम्बर हो, त्यही भएर मिलेन है। 5मा के भन्छ हेरौँ। कोरियाको ब्याङ्क चाहिँ काम गर्ने दिनमा बिहान 9 बजेदेखि दिउँसो 4 बजेसम्म खुले तापनि सार्वजनिक बिदा र छुमालमा खुल्दैन भन्छ है। त्यसैले कर्मचारीहरू चाहिँ एटिएम स्मार्टफोनलाई प्रयोग गरी ब्याङ्कको कारोबार हेर्ने अवस्था धेरै छ भन्छ। आजभोलि चाहिँ खुल्ने शाखाहरू नभएर इन्टरनेट मोबाइल एप्सको माध्यमबाट ब्याङ्कको एप्सलाई व्यवस्थापन गरी विशेष इन्टरनेट ब्याङ्क पनि देखिएर यसलाई प्रयोग गर्ने ग्राहकहरू बढिरहेको छ भनेर भन्यो। अब एकमा के भन्छ हेरौँ। विशेष इन्टरनेट ब्याङ्कको शाखा बढिरहेको छ भन्छ। यो चाहिँ ग्राहकहरू बढिरहेको है, यो शाखा बढेको होइन, त्यही भएर मिलेन है। अनि दुईमा भन्छ छुमालमा ब्याङ्कको कारोबार गर्ने हो भने 4 बजेसम्म जानुपर्छ भन्छ। छुमालमा त खुल्दै खुल्दैन है, यो मिलेन। अनि तिनमा भन्छ विशेष इन्टरनेट ब्याङ्कलाई प्रयोग गर्ने मानिसहरू खासै छैन भन्छ। छ है, धेरै बढिरहेको छ भन्छ, यहाँनिर लास्टमा भनेको छ, त्यही भएर मिलेन। अनि चारमा भन्छ स्मार्टफोनद्वारा ब्याङ्कको कामलाई हेर्ने कर्मचारीहरू धेरै छ भन्छ। एन्सर नम्बर 4 नै भयो, यहाँनिर लास्टमा भनेको छ है।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
통장을 만들려고 왔는데요.
그럼 저기에서 먼저 번호표를 뽑으세요.
Passbook बनाउने विचारले आएको हो भन्छ। अनि अर्कोले भन्छ पहिले चाहिँ टोकन निकाल्नुहोस् भन्छ है। एन्सर नम्बर 4 भयो, टोकन निकालिरहेको छ है।
2번. 남자는 왜 여기에 왔습니까? 현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
एटिएमबाट पैसा निकाल्न चाहन्छु है, के गर्नुपर्छ भन्छ। अनि पासबुक राख्नुहोस्, यो बटन दाब्नुहोस् अनि निकाल्नुहोस् भनेको छ है। एन्सर नम्बर 2 भयो है त।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 어제 은행에 가서 뭘 했어요?
고향에 돈을 좀 보냈어요.
हिजो ब्याङ्क गएर के गर्नुभयो भन्छ, गाउँमा चाहिँ पैसा पठायो भन्छ है, रेमिटान्स गर्यो भन्छ। एन्सर नम्बर 2 भयो है।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
이 돈을 한국 돈으로 바꿔주세요.
ग्राहकले भन्छ यो पैसा चाहिँ कोरियन पैसामा चाहिँ चेन्ज गर्न चाहन्छु भन्छ होइन। अनि कर्मचारीले के भन्छ, कति जति परिवर्तन गरिदिउँ भन्छ है। एन्सर नम्बर 3 भयो है।
5번. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
मोबाइल ब्याङ्किङहरू सायुङ 싶은데 어떻게 해야 돼요 भन्छ है। मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहन्छु, के गर्नुपर्छ भनेर भन्छ। अब एन्सर त तपाईँको 2 नै हुने भयो है। अनि ब्याङ्कको एपलाई डाउनलोड गर्नुहोस् भन्नुभयो है। अब 1मा छ एटिएममा गई हेर्नुहोस् भन्ने हुन्न। 3मा छ होइन चेकको कार्डलाई चाहिँ बनाइ हेर्नुहोस् भन्ने भएन है। 4मा छ ब्याङ्कमा परिवर्तन गरी हेर्नुहोस्, सतै गरी हेर्नुहोस् भन्ने कुरो भएन है। एन्सर नम्बर 2 हो। आजको भाग यहीँ सकिन्छ। हामी अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।